बानेश्वर बेकरी क्याफेमा आउनुभयो, उहाँले त मेरो प्रोजेक्ट गर्दिनँ भनेपछि तपाईँको प्रोजेक्ट त्यो नियम र सिस्टममा तपाईँ हामी बसेर गरिने नि, म तपाईँ गर्दिनँ, तपाईँ कसैलाई राख्दा हुन्छ भने त उहाँले मलाई हात हालेको, त्यसैमा हाम्रो बढी ऊ भएको केस चाहिँ हात उहाँले पहिला उहाँले हाले।
हात कहिले हाल्नुभयो उहाँले? त्यही त, कहिले हाल्नुभयो, कुन दिन हाल्नुभयो,
हिजो 2076 साल 1 महिना 9 गते बानेश्वर बेकरी क्याफेमा राति 10 बजे त्यो बेकरमा केशव घिमिरेजी लाइभ हुनुहुन्छ, उहाँले देख्नु भएको छ पुरै, उहाँले भनि पनि सक्नुभयो।
को को हुनुहुन्थ्यो त्यो ग्रुपमा चाहिँ?
अहिले यहाँ प्राविधिक सङ्घमा अहिले हाम्रो मिटिङ थियो, प्राविधिक सङ्घमा मिटिङ गर्दा उहाँले सरी मागेर त जानुभयो, तर सरीले मात्रै हुन्न, किनभने प्राविधिक सङ्घहरूले चाहिँ भोलि भनेको भविष्यका यी प्राविधिक जतिजना हुन् ती प्राविधिक भनेको उनीहरूको श्रमजीवी हुन्, उनीहरूले राम्रो सोच राम्रो विचारमा एउटा हिरोहरूलाई बनाएको हुन्छ, उनीहरूको सधैँ श्रमहरू त्यो कुराले उनीहरूलाई सोचेर एउटा बनाएको हुन्छ भने तिनीहरूले पनि त्यही अनुसारको मान्छेको विवेक अथवा मिसविवेक गर्नु हुँदैन भन्ने सोच राख्नु पर्थ्यो। तर उहाँले चाहिँ सबै प्राविधिक बोल्दैनन् भन्ने हुन्न, कोही प्राविधिक आफ्नो इमानको लागि र आफ्नो चाहिँ उसको लागि चाहिँ उसको लागि ऊ लडिरहेको हुन्छन्, जो कुनै पनि प्राविधिकहरू आफ्नो चाहिँ इथिक्सको लागि पनि लडेको हुन्छ, त्यो म इथिक्सको लागि लडिरहेको थिएँ।
तपाईँलाई विराज भट्टले नै हानेको कि विराज भट्टका सहयोगी साथीहरूले?
होइन होइन, विराज भट्टले नै
कति थप्पड हान्नुभयो?
होइन, थप्पड भन्दा पनि उहाँले एक मुक्का हिर्काएको, एक मुक्का हिर्काइदिइसकेपछि त्यसपछि हाम्रो म यतापट्टि गएँ, यतापट्टि गइसकेपछि उहाँले फेरि हिर्काउनु प्रयास गर्नु मात्रै मैले कुर्सी उठाएको थिएँ। कुरा त्यही नै हो। त्यो बानेश्वर बेकरी क्याफेमा त्यो चाहिँ तपाईँले फुटेज पनि हेर्न सक्नुहुन्छ बानेश्वर बेकरी क्याफेमा।
तर झगडा पूर्वको अवस्था के थियो भन्ने कुराले नि ठुलो म्याटर राख्छ होइन?
त्यही त झगडापूर्वको केसहरू भनेको
विराज भट्टले मुक्का हान्नु पूर्व तपाईँ आवेशमा आएर केही बोल्नु भएको थियो कि तपाईँका?
आवेशमा यसो भने मैले अन्तिममा के भनेको थिएँ नि, भोलि पनि तपाईँलाई कुर्नु पऱ्यो भने, अम्लो यति गरेको थिएँ भने भोलि पनि तपाईँलाई कुर्नु पऱ्यो भने दाइ यही शब्द हो मैले तपाईँलाई भनेको छु, अहिले चाहिँ मलाई भोलि पनि तपाईँलाई मैले कुर्न पऱ्यो भने म 10 बजेर 10 मिनट पनि कुर्दिनँ, टाइममा भन्नुहोस् अहिले भनेपछि। त्यसपछि गएर उहाँलाई त भयङ्कर के कुरा भने अलिक त उहाँलाई एकदम अपशब्द जो भन्नुहुन्छ बिहार शब्दमा बोलिन्छ त्यस्तो अपशब्दहरू प्रयोग गर्नुभयो। त्यो शब्द प्रयोग गरेपछि दाइ तपाईँले यस्तो अपशब्द कसलाई बोल्या, तपाईँ के सोच्या भनेर म अलिकति जर्किएँ, म अलिकति कडा प्रस्तुति भएँ। त्यो कडा प्रस्तुति साथमा उहाँले हात हाल्नुभयो, हात हालिसकेपछि हाम्रो केशव घिमिरे लाइभ देख्नुभयो। प्रश्न कुरा यही हो, बानेश्वर बेकरी क्याफे
तपाईँ आज प्राविधिक सङ्घमा आउनु भएको छ, कुरा के भयो त? विराज भट्टजी नै आउनुभयो।
प्राविधिक सङ्घमा विराज भट्टले अब उहाँले चाहिँ अब मैले गरेकै होइन भन्नुहुन्थ्यो, तर अब उहाँहरूले हात मिलाएर एउटा हिरोलाई चाहिँ तपाईँ सहयोग गर्नु, सरी माग्नु भने उहाँले सरी मागेर जानुभएको छ,
विराज भट्टले सरी माग्नुभयो।
सरी मागेर जानुभएको छ।
अबदेखि त्यो प्रोजेक्टबाट चाहिँ तपाईँ काम, त्यो प्रोजेक्टमा चाहिँ तपाईँ नहुने भयो।
अब दाइले आइन्दा यस्तो काम गर्दिनँ, अब उहाँको प्रोजेक्टमा म गर्दिनँ, उहाँलाई भनिसकेँ तपाईँको म धेरै नै प्रोजेक्ट लिइसकेको थिएँ 90 दिन, अब तपाईँसँग कम्फर्टेबल हुन काम गर्नु, कम्फर्टेबल नभएपछि तपाईँको प्रोजेक्ट गर्दिनँ, किनभने म सिनेमामा जेन्युन प्रोडक्सन हो, आजसम्म म सबैसँग राम्रो काम गरिरहेको छु। म बोलीमा अलिक तिखो छु होला, तर मैले व्यवहारिक रूपमा र कसैलाई गर्ने कुरामा कहिले पनि म अपशब्द आजकासम्म बोलेको छुइनँ। किन तपाईँ धेरै टेक्निसियन र हिरोहरूसँग तपाईँले मेरो बाइस लिन सक्नुहुन्छ, म कहिले पनि गल्ती गरेको म इथिक्सको लागि र आफ्नो इमान्दारीको लागि त बहुत लड्छु म। फेरि
तर शङ्करजी, अब तपाईँकै विषयमा पनि मैले जहाँसम्म बुझेको छु प्राविधिकहरूसँगै कुरा गर्दाखेरि संकर पाण्डे कहिलेकाहीँ चाहिँ अलिक बढी बोल्छ, त्यो भएको हिसाबले रियाक्सन अर्कोतर्फको व्यक्तिबाट चाहिँ उसलाई आउनु स्वाभाविक हो भन्ने जस्ता पनि कुरा सुनिए।
बढी भनेको चाहिँ यस्तो छ सर, जसले
तपाईँले कहिलेकाहीँ त्यो बोली नियन्त्रण नगर्दाखेरिको यो परिणाम हो कि?
होइन सर, कस्तो नि म बढी बोल्ने भनेको साथीभाइसँग हाँसो गर्ने फरक कुरा हुन्छ, तर मैले प्रोजेक्टको लागि कसैलाई पनि नहोस् भन्दिनँ, कसैलाई पनि त्यस्तो चाहिँ एकदम वज्र पार्ने तरिकाले बोलेको हुन्न। प्रोजेक्टमा जे हुन्छ त्यो एकदम र बोलेको हुन्छु म। फेरि प्रोजेक्टमा जे त्यसको रियाक्सन, त्यसको भविष्य, त्यसको इतिहास के हुन्छ त्यो चाहिँ म बोलिदिएको हुन्छु। दाइ यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यो हुनसक्छ, किनभने मेरो धेरै मेरो अनुभव हो नि त फिल्ड वर्किङको कुरा, त्यो भनेको हुन्छु। त्यो चिज कसैलाई तितो हुन लाग्न सक्छ, त्यो तितोको रियाक्ट दिन सकेका हुनसक्छ।
विराज भट्टसँग पहिला सहकार्य थियो कि थिएन विराज आबद्धले?
थियो पहिला उनीहरूसँग हामी सिनेमा चाहिँ
त्यसपछि तपाईँलाई थाहा छ विराज कस्तो स्वभावको व्यक्ति हो त? यसरी हात हाल्ने व्यक्ति त होइन जस्तो लाग्छ मलाई।
यस्तो भयो उहाँ होइन, सिनेमा यस्तो हो नि त, यो त निर्माता हुनुभयो नि त, अब आफ्नो पैसामा गयो नि त खेल, अर्काको पैसामा हुँदा पो हलिमली थियो उहाँको, अर्काको पैसामा खेल्नु भएको थियो, अर्काको पैसामा होटेलमा सुत्नुहुन्थ्यो। हामी त अर्काको पैसालाई पनि माया गरेर आएको मान्छे भयौँ नि त। एउटा सानो स्थल सहयोगीदेखि लिएर लोकेसनदेखि पब्लिकसँग चाहिँ हामी त खेलेर आएको, उहाँ पब्लिकमा हुनुहुन्थेन नि, पब्लिकमा हाई हाई हुनुहुन्थ्यो नि त। हामी जस्तो मिलेर गर्नुभएको थिएन नि त उहाँले काम। उहाँले त के सोच्नुभयो भने अरूको जस्तै सिनेमा हो, यिनीहरू केटाहरू काम गरिहाल्छन्, खातेपाते टाइपको मान्छेहरू सोच विचार गर्नुभयो नि। अचल मान्छे त्यस्तो हुँदैन नि, मान्छे जेन्युन हुन्छ, सबै राम्रो दक्ष हुन्छन्, आफ्नोकोमा अनुभवी हुन्छन्, सबैजनाले आफ्नो सोच विचार गरेर आएका हुन्छन् नि त। मान्छेलाई त्यही सोचमा आफूले जे सोचियो त्यही हुन् कि भन्ने सोच्नुहुन्न नि, सोध्न पऱ्यो प्रोजेक्टमा, एकाएकमा नेगोसिएसन सल्लाह हुनु पऱ्यो, त्यो चिज उहाँबाट नहुने, पुरानै सोचमा।
तर तपाईँले कन्भिन्स गर्न नसक्नु पनि तपाईँको कमजोरी त देखियो नि होइन?
कमजोर त यस्तो हुन्छ सर,
जस्तो हिजोको दिनमा 9-10 बजेको कुरामा, बेकरी क्याफेको कुरामा तपाईँले हो त्यो
होइन, त्यो अन्तिम लास्ट स्टेसन थियो सर। कन्भिन्स गर्न नसक्ने अवस्थामा त मान्छेलाई जब कन्भिन्स गर्न सकिन्न भनेपछि त म छोड्न लाग्छु नि त, उसलाई त छोड्न गएको हो नि त। ल तपाईँको प्रोजेक्ट अबको सिस्टम र हाम्रो यो विधिगत रूपमा कानुन कार्यान्वयन गर्न सकिन्न भने आजबाट तपाईँको प्रोजेक्ट म गर्दिनँ। यी तपाईँ त्यो मेरो कानुनभित्र तपाईँ र म बसौँ, यो टेक्निसियन राखौँ, यो राखौँ, यहीले गरौँ, यति गर्दै। अब बिहान 12 बजे बोलाउनुहुन्छ, उहाँ 1 बजे आउनुहुन्छ, अनि साँझ बोलाउनुहुन्छ 10 बजे आउनुहुन्छ, अनि उहाँले फुर्सदमा फोन गर्नुहुन्छ। सिनेमा बनाउँदा त डिरेक्टर भयो नि त, उहाँ त प्रड्युसर हो नि त। के उहाँले उहाँको एसोसिएट प्रड्युसर राख्नु पऱ्यो कार्यकारी निर्माता, कि उहाँले कुनैलाई जिम्मेवारी दिनु पऱ्यो आफू गर्न सक्नुहुन्न भने?
त्यो कुरामा त अनुभव हुनु पऱ्यो नि त। सिनेमा पहिलाको जस्तो जमाना छैन नि त सर।
विराज भट्टको मुख्य भनाइ चाहिँ के थियो? तपाईँबाट उहाँले कस्तो प्रकारको सहयोगको अपेक्षा राख्नु भएको थियो?
होइन, पहिला के अपेक्षा गर्नुभयो मलाई थाहा भएन। उहाँले त्यत्तिकै ऊ लक्र लक्र हिँड्ने, यसले सोचिरहेको होस्, झोलिरहेको होस्, यो हामीले मैले भनेको मानिरहेको होस् भन्ने सोचमा हुनुहुँदैछ। किनभने हामीले प्रोजेक्ट गर्दाखेरि हामीसँग अहिले संकर पाण्डेले जति चाहिँ यो इतिहासमा म यो ठाउँमासम्म आएँ, त्यो मेरो सोच र मेरो विचार र मलाई माया गर्ने मेरो प्राविधिक र मेरो राम्रो राम्रो निर्माताहरू, निर्देशकहरू, कलाकारहरूको मायाले आएको नि त। म यो ठाउँमा उहाँहरूकै पहिचान हो नि त। यो पहिचान गर्दा आज तपाईँको सामु म यस्तो कुरा गर्न पाएको छु। यो त सबै कलाकार, सबै प्राविधिक, सबै कलाकारको कारणले आएको छु भने म उहाँहरूसँग त आजसम्म चाहिँ नराम्रो शब्द बोल्दिनँ नि त। मेरो पेसै यही हो नि, जुन खानमा खाइन्छ त्यही खानमा केही गरिँदैन नि त, किन यसलाई त माया गरिन्छ नि। तर यसलाई यहीँभित्र पर्ने फ्यामिलीको कुरामा केही कुरा त भनिन्छ नि त, यसो गर्दा यसो हुन्छ दाइ, यसो गरिन्छ। किनभने म उहाँको चाहिँ भनेको निकटको सल्लाहकार जस्तो थिएँ। प्रोडक्सन कन्ट्रोलर भनेको फाइनेन्सको रूपमा मूल मुख्य हेर्ने कुरा हुन्छ। हामीले फाइनेन्समा हेर्ने कुरा मलाई पनि लाग्छ नि, संकर पाण्डेले विराज भट्टबाट कुराइ खाएको होइन, विराज भट्टले कुट्नु भनेको पुरा इन्डस्ट्रीलाई कुट्नु गर्ने भनेको उहाँले आजसम्म आफूले खाएको थालमा उहाँले कुचिराख्नु भएको छ। उहाँको नियत अहिले देखिँदै हारी भनेको उहाँ त जुन फिल्डमा आउनु भएको छ त्यही फिल्डमा उहाँले नियत नेगेटिभ गरिरहनु भएको छ। म त उहाँलाई झन् सल्लाह दिएको छु, झन् अरूलाई 2 महिना टाइम दिएर उहाँलाई 4 महिना दिएको छु, किनभने अझै पनि केही बनाउन सकिन्छ कि भनेको लास्ट अवस्थामा राम राम भन्न सकिन्छ, कहाँ हालेर भिरबाट हाम फाल्न सकिन्न, त्यसलाई सहेस मात्रै गर्न सकिन्छ।
हिजो भेट्नुको अन्तिम उद्देश्य चाहिँ के थियो तपाईँ हिजो भेट्नुको उद्देश्य?
हिजोको अन्तिम अवस्था भनेको उहाँले नियम जस्तो भनेको अब 22 गते सुटिङ गर्नलाई म तीव्र रूपमा फाइनेन्स पनि म रेडी बनाउन तयार छु, यसरी काम गर्न तयार छु, यो प्राविधिक तिमीहरूमा बसेर सल्लाह गरेर मेरो बजेटमा त्यो हजुरकै बजेटमा ल्याउन म राजी छु, भोलिबाट तीव्र गतिमा काम हुन्छ, म 22 गते आएर काम गर्न म तयार छु, होइन नि म तपाईँको प्रोजेक्ट छोडिदिन्छु है दाइ भन्नलाई म गएको हिजो। उहाँलाई रिजाइन जस्तो लिएर गएको थिएँ मैले, यो कारण भए गर्छु, यो कारण नभए गर्दिनँ।
तपाईँ पनि एग्रेसिभ हुँदै जानुभएको थियो त्यसो भए।
म यसको मतलब उहाँले मलाई चाहिँ त्यो जुन बिचबाट पनि धेरै चिडाइराख्नु भएको थियो, तर उहाँले लास्टसम्म पनि सोच त्यस्तै थियो कि उहाँको चाहिँ।
तर यसरी घटनाहरू घट्दाखेरि चाहिँ उहाँले जुन ड्रिम प्रोजेक्ट आँटिरहनु भएको छ त्यसलाई ह्याम्पर होला कि होइन?
त्यो यसो सफलताको शुभकामना कोही बिना कोही नअड्किला अर्को कुरा हो। उहाँलाई सफलता भएछ। अब गर्ने प्राविधिकहरू, अब गर्ने अरू कलाकारहरू, अन्य कलाकार, अरू अब समकालीन अथवा उहाँसँग गर्ने एसोसिएसन हुने तपाईँको जति पनि मिडियाहरू हुनुहुन्छ उहाँसँग तपाईँले म एउटा उहाँलाई के सल्लाह दिन्छु, राम्रो सिनेमा बनाउनुहोस्, राम्रो सोच राख्नुहोस्, यस्तो आइन्दा अब मलाई जस्तो गरेको व्यवहार कसैलाई पनि नगर्नुहोस्। यो व्यवहार भनेको आज म बोल्ने छु, म आफ्नो इमानको लागि झुक्दिनँ र म तपाईँसँग उहाँसँग नझुकेको, त्यस कारण चाहिँ यो चिज चाहिँ अरू प्राविधिक पनि झुक्नेवाला छैनन् र कुनै पनि अरू पनि मान्छेहरू चाहिँ यो पेसामा आइसकेपछि सबै दक्ष हुन्छन् भन्ने उहाँले सोच राख्नु पर्यो।
तपाईँको न्यायको लागि चाहिँ प्राविधिक सङ्घले कतिको साथ दियो?
साथ दियो प्राविधिक मलाई पुष्कर लामाजीले आफै लिन आउनुभयो, मलाई मेरो घरमै लिन आउनुभयो।
अहिले पुष्कर लामा हुनुहुन्छ अध्यक्ष होइन?
म जान्न, म पुलिस केस हाल्छु भनेको थिएँ, तर मलाई सबैजना साथ के गर्नु भने पुलिस केस हाल्नुहुन्न पाण्डेजी, तपाईँ जस्तो मान्छे, किनभने सिनेमा यही इन्डस्ट्रीमा एउटै थालमा खाना खाएको, एकचोटि चाहिँ उहाँलाई एक्सक्युज दिनुहुन्छ, उहाँले एक्सक्युजलाई माफी दिनुहोस् भनेपछि मैले एउटा पुरानो हिरो, पुरानो माया, पब्लिकको माया भएको कारणले एकचोटिलाई मैले उहाँलाई एक्सक्युज दिएको छु। यो चाहिँ उहाँलाई चाहिँ एक्सक्युज दिएको भनेको फिल्म इन्डस्ट्रीको लागि उहाँलाई चेतना पनि हो नि, कहिले पनि उहाँले त्यस्तो मिसबिहेभ कसैलाई गर्नु हुँदैन भन्ने उहाँको सोच हुनु पऱ्यो।
उहाँले मौखिक रूपमा मात्रै तपाईँलाई सरी भन्नुभयो कि लिखित कागज केही गरेर तपाईँहरू
लिखित गर्नुमा नि उहाँ हतारमा हुनुहुनेछ। उहाँले खास अब त्यो पहिले त उहाँलाई पहिलेको जस्तो त्यस्तो नै अदा हो होइन, उहाँले मौखिकमा हात मिलाएर हिँड्नु भएको, उहाँ सबैजना साथीभाइले पनि प्राविधिकलाई हात मिलाइदिनुहोस्, उहाँको गल्ती नै हो भनेको छ। त्यो पनि प्राविधिक सङ्घमा आजै बसेको मिटिङमा उहाँले आफूले गल्ती स्वीकारेर मैले हात हिर्काएको हो, तर चाहिँ अब चाहिँ ऊ पनि बढी के अरे एग्रेसिभमा बोलेको कारणले मैले गरेको भन्नुभयो। तर कोही मान्छे एग्रेसिभ बनेको छ, प्रोजेक्टको लागि बोलेको हुन्छ नि त, म त राम्रोको लागि बोलेको हुन्छु नि त। म नराम्रो नसोच, न उहाँकोमा कुनै एक रुपियाँ कसैमा पैसा खाएको हुनु पऱ्यो या नराम्रो व्यवहार गरेको हुनु पऱ्यो, न उहाँलाई डुबाएको हुनु पऱ्यो, प्रोजेक्टमा नेगेटिभ सोच। म भनेको त उहाँको जिम्मेवारी हो नि त। यति सहेस गर्ने मान्छेले त केही सल्लाह दिँदा सुन्नु पऱ्यो नि त। अब त्यसलाई लिएर एग्रेसिभ लिएर तैँले गर्दैन मेरो सिस्टमले हुन्छ भनेर उहाँले चाहिँ हात हाल्नु भएन नि त।
सिनेमाको लागि कति दिनदेखिको सङ्गत थियो विराज दाइसँग तपाईँको?
म 90 दिन भइसक्यो उहाँसँग, जहाँ कि मैले दुईवटा सिनेमा गरिसकेको हुन्छु यति बेलाको समयमा।
उहाँसँगको सङ्गत।
कति लस भयो त तपाईँलाई?
लस त एउटा सिनेमामा हो, मैले माया प्रेम गरेर काम गरिरहेको छु। मलाई माया भनेको तपाईँहरूले कमाउनु हो, संसारमा पैसा कसै पनि लिएर जाँदैन होइन, कमाउने भनेको यही हो, मान मर्यादा हो। तर यो चिजमा उहाँले गरेको आँचलाई चाहिँ हामी जस्तो मान्छेहरू, तपाईँहरू जसले साथले तथ्य सत्य भोलि घटना बुझ्न सक्नुहुन्छ। तपाईँले उहाँले हात हालेको कि होइन भने बेकरी क्याफेको स्टाफलाई र बेकरी क्याफेमा फुटेज हेर्नुहुन्छ, उहाँ पब्लिक फेसमा एउटा हिरो जस्तो मान्छेले आफ्नै घर फ्यामिलीको मान्छेलाई हात हाल्नु भनेको कहाँसम्मको कुरा हो। सफलताको शुभकामना कोही बिना कोही नअड्किला अर्को कुरा हो। उहाँलाई सफलता भएछ। अब गर्ने प्राविधिकहरू, अब गर्ने।
अरू कलाकारहरू, अन्य कलाकार अरू अब समकालीन अथवा उहाँसँग गर्ने एसोसिएसन हुने तपाईँको जति पनि मिडियाहरू हुनुहुन्छ उहाँसँग तपाईँले, म एउटा उहाँलाई के सल्लाह दिन्छु, राम्रो सिनेमा बनाउनुहोस्, राम्रो सोच राख्नुहोस्, यस्तो आइन्दा अब मलाई जस्तो गरेको व्यवहार कसैलाई पनि नगर्नुहोस्। यो व्यवहार भनेको आज म बोल्ने छु, म आफ्नो इमानको लागि झुक्दिनँ र म तपाईँसँग उहाँसँग नझुकेको, त्यस कारण चाहिँ यो चिज चाहिँ अरू प्राविधिक पनि झुक्नेवाला छैनन् र कुनै पनि अरू पनि मान्छेहरू चाहिँ यो पेसामा आइसकेपछि सबै दक्ष हुन्छन् भन्ने उहाँले सोच राख्नु पर्यो।
तपाईँको न्यायको लागि चाहिँ प्राविधिक सङ्घले कतिको साथ दियो?
साथ दियो प्राविधिक मलाई पुष्कर लामाजीले आफै लिन आउनुभयो, मलाई मेरो घरमै लिन आउनुभयो।
अहिले पुष्कर लामा हुनुहुन्छ अध्यक्ष होइन?
म जान्न, म पुलिस केस हाल्छु भनेको थिएँ, तर मलाई सबैजना साथ के गरेर भने पुलिस केस हाल्नुहुन्न पाण्डेजी, तपाईँ जस्तो मान्छे, किनभने सिनेमा यही इन्डस्ट्रीमा एउटै थालमा खाना खाएको, एकचोटि चाहिँ उहाँलाई एक्सक्युज दिनुहुन्छ, उहाँले एक्सक्युजलाई माफी दिनुहोस् भनेपछि मैले एउटा पुरानो हिरो, पुरानो माया, पब्लिकको माया भएको कारणले एकचोटिलाई मैले उहाँलाई एक्सक्युज दिएको छु। यो चाहिँ उहाँलाई चाहिँ एक्सक्युज दिएको भनेको फिल्म इन्डस्ट्रीको लागि उहाँलाई चेतना पनि हो। कहिले पनि उहाँले त्यस्तो मिसबिहेभ कसैलाई गर्नु हुँदैन भन्ने उहाँको सोच हुनु पऱ्यो।
उहाँले मौखिक रूपमा मात्रै तपाईँलाई सरी भन्नुभयो कि लिखित कागज केही गरेर तपाईँहरू?
लिखित गर्नुमा नि उहाँ हतारमा हुनुहुनेछ। उहाँले खास अब त्यो पहिले त उहाँ त पहिलेको जस्तो त्यस्तो नै अदा हो होइन, उहाँले मौखिकमा हात मिलाएर हिँड्नु भएको, उहाँ सबैजना साथीभाइले पनि प्राविधिकलाई हात मिलाइदिनुहोस्, उहाँको गल्ती नै हो भनेको छ। त्यो पनि प्राविधिक सङ्घमा आजै बसेको मिटिङमा उहाँले आफूले गल्ती स्वीकारेर मैले हात हिर्काएको हो, तर चाहिँ अब चाहिँ ऊ पनि बढी के अरे एग्रेसिभमा बोलेको कारणले मैले गरेको भन्नुभयो। तर कोही मान्छे एग्रेसिभ बनेको छ, प्रोजेक्टको लागि बोलेको हुन्छु नि त, म त राम्रोको लागि बोलेको हुन्छु नि त। म नराम्रो नसोच, न उहाँको म कुनै एक रुपियाँ कसैमा पैसा खाएको हुनु पऱ्यो या नराम्रो व्यवहार गरेको हुनु पऱ्यो, न उहाँलाई डुबाएको हुनु पऱ्यो, प्रोजेक्टमा नेगेटिभ सोच। म भनेको त उहाँको जिम्मेवारी हो नि त। यति सहेस गर्ने मान्छेले त केही सल्लाह दिँदा सुन्नु पऱ्यो नि त। अब त्यसलाई लिएर एग्रेसिभ लिएर तैँले गर्दैन मेरो सिस्टमले हुन्छ भनेर उहाँले चाहिँ हात हाल्नु भएन नि त।
सिनेमाको लागि कति दिनदेखिको सङ्गत थियो विराट दाइसँग तपाईँको?
म 90 दिन भइसक्यो उहाँसँग, जहाँ कि मैले दुईवटा सिनेमा गरिसकेको हुन्छु यति बेलाको समयमा।
उहाँसँगको सङ्गत?
कति लस भयो त तपाईँलाई?
लस त एउटा सिनेमामा हो, मैले माया प्रेम गरेर काम गरिरहेको छु। मलाई माया भनेको तपाईँहरूले कमाउनु हो, संसारमा पैसा कसै पनि लिएर जाँदैन होइन, कमाउने भनेको यही हो, मान मर्यादा हो। तर यो चिजमा उहाँले गरेको आँचलाई चाहिँ हामी जस्तो मान्छेहरू, तपाईँहरू जसले साथले तथ्य सत्य भोलि घटना बुझ्न सक्नुहुन्छ। तपाईँले उहाँले हात हालेको कि होइन भने बेकरी क्याफेको स्टाफलाई र बेकरी क्याफेमा फुटेज हेर्नुहुन्छ, उहाँ पब्लिक फेसमा एउटा हिरो जस्तो मान्छेले आफ्नै घर फ्यामिलीको मान्छेलाई हात हाल्नु भनेको कहाँसम्मको कुरा हो।